हाल्नु दिदी नमस्ते।
नमस्ते।
हजुरको परिचय दिनुहोस् न, हजुरको नाम के अरे?
ए, म त माया हो।
माया चपगाई?
होइन, माया खनाल हो उहाँ त।
माया खनाल।
ए, माइत चपगाई।
हो।
घर चाहिँ खनाल हुनुहुन्छ।
घर खनाल।
हजुर हजुर।
माया हो म।
ए, रोटी हाल्दै हुनुहुन्छ?
रोटी हाल्दैछु।
आज के थियो र यहाँ रोटी हाल्दै हुनुहुन्छ?
हाम्रो कान्छी आमा बित्नु भएको आज 13औँ तिथि।
हजुर।
अङ्कललाई रोटी बनाएर बसेको मैले। सबैले अरू काम गरेका छन्, मैले रोटी बनाएको।
होइन, अहिले तपाईँ कहाँ बस्नुहुन्छ त?
म त मणिग्रामबाट पूर्व दीपनगर।
ए, दीपनगर। यहाँदेखि कति लाग्छ सर मोटरसाइकलमा जान?
मोटरसाइकलमा 15 मिनट जति।
ए, हामी त छिमेकी वारिपारी सबै कुरा थाहा छ, त्यही पनि भुलियो कि।
यहाँ वल्तिर मात्रै छिमेकी भयो, यो माइती।
अब पहिला पहिला यहीँ अब बस्ने, आगो माग्ने, तेल माग्ने सबै गरिन्थ्यो। अहिले चाहिँ मान्छेले पत्ताउन्नन्, अहिले त हाँस्छन् अहिले त। ए, ल ल।
मलाई यसो भएको, म आतुरी थियो, मैले तपाईँलाई झुर्लुक्क देखेँ, नदेखेँ गरेर हिँडेँ अब म।
दिदी कति वर्ष पुग्नु भयो नि हजुर अहिले?
म त अहिले 63मा छु।
ए, नानी कति हुनुहुन्छ?
हाम्रो दुईटा छोरा दुईटा छोरी छन्।
जेठोको?
दिनेश खनाल।
ए, दिनेश खनाल। कति वर्ष भए?
39 वर्ष भयो।
अनि माइलो माइली?
अनि त्यहाँबाट छोरीहरू।
हजुर।
विमला खनाल।
हजुर हजुर।
नैना खनाल।
हजुर हजुर।
अनि कान्छो छोरो अविश खनाल।
ए, सबैको बिहादान गरिदिइसक्नुभयो?
हजुर, बिहा।
ए, उम्केर बस्नुभएको रहेछ।
नाति नातिना जन्मे।
ए।
सातवटा नाति नातिना छन्। अब हुनेवाला आठवटामा थपिने ठिक्क छ।
ए।
अब उहाँ विदेश त जाँदै हुनुहुन्छ, आठवटाका पालि विदेश पुग्नु नि भयो।
ल, फेरि हाल्नुभयो है।
आठवटाका पालि विदेश पुग्दै हुनुहुन्छ।
ल ल ल। आज माइत आउनुभएको?
के अरे सातौँ गर्भ बल के अरे बल श्रीकृष्ण के अरे कस्तो?
यहाँ पनि हाम्रो गैरे म्याडम हुनुहुन्छ, शिवजीको श्रीमती गैरे म्याडमले यहाँ रोटी बाँड्दै हुनुहुन्छ। शिवजीको पार्वती राख्नुपर्ने हो, राख्नुपर्ने पार्वती हो नाम।
राखिदिनु नि त।
देवी राखेका छन्। देवी पनि एउटा भगवान्को नामै हो। यहाँ हाम्रो ठुली भाउजू हुनुहुन्छ, उहाँले घिउ पगाल्दै गर्ने हुनुहुन्छ। अनि मेरो माया दिदी, यो घिउ के अरे रोटी बनाउँदाखेरि के के मिसाउनु पर्छ नि?
मैले यता मोल्दाखेरिमा, पहिला पिठो मोल्दाखेरिमा घिउ र चिनी राखेर।
पिठो कसरी बनाउने भनिदिनुहोस् न। पिठो मिलमा पिस्ने कि ओखलमा?
त्यसपछि घिउमै रोटी पकाइन्छु।
ए, घिउमै हो। अनि यो पिठो चाहिँ ओखलमा पिसेको कि मिसिनले?
मिलमा भएको।
ए, यो ओखलमा पिसेको पिठो मिठो हुन्छ कि?
नभिजाइकन, चामल पिठो नभिजाइकन, चामल नभिजाइकन पिसेको।
हजुर।
अनि त्यसपछि घिउ राखेर चिनी राखेर मोलेर।
ए, हजुर हजुर। कतिवटा हाल्ने हजुरको जिम्मा छ? कतिवटा, 100वटा, 50वटा, कति हाल्ने विचार गर्नुभएको छ?
अब पिठो त्यही यसमा छ के अरे, यसमा अहिले।
ए, यो सकेपछि त्यहाँ पनि छ अर्को?
त्यहाँ छ। कति हुन्छन्?
फेरि यो सकेपछि त्यो सुरु गर्नुहुन्छ?
हजुर।
ए, ल हेर्नुहोस् है, हाम्रो दिदीले यस्तो मिठो रोटी बनाउनु भएको छ घिउमा। ल, यो रोटी दाउरामा बनाएको मिठो हुन्छ कि दिदी ग्यासमा? एउटै हो?
होइन, दाउरामा सजिलो हुन्छ रोटी। दाउरामा छिटो पाक्छन्, ग्यासमा छिटो पाक्दैन।
त्यही त नकुटौँ भनेको त मैले।
हजुर हजुर।
भुर्र खाले ठुलो ग्यासमा त हुन्छ हुन त।
हजुर हजुर।
त्यो ठुलो ग्यासमा पकाएर भन्दा यस्तो दाउरामा पकाएको।
आज लगभग कतिजना पाहुना आउनुहुन्छ? यो चाहिँ यसमा तपाईँले के
यो ठिक्क पारेको पिठो अब यसमा
यसमा के के हाल्नु भएको थियो?
यसमा पनि त्यही हो, घिउ, चिनी।
हजुर।
तातो पानीमा मोलेको।
ल है, हाम्रो महादेवले यहाँ रोटी बनाउँदै हुनुहुन्छ है।
भिजाएर गरेकोमा तातो पानी चाहिँदैन।
हजुर हजुर।
यो नभिजाइकन चामल, त्यही भएर तातो पानी चाहिन्छ।
अनि यता कान्छामा मटर पनि भुट्नु है, फेरि यता पनि मिठो मिलाउनु होला है।
ल ल। यो घिउ त भन्नुभयो, घिउ भैँसीको हो कि डेरीबाट किनेर ल्याउनु भयो?
गाई
घिउ, गाई भैँसी मिक्सर डेरीबाट ल्याएको, डेरीबाट ल्याएको गाई भैँसी।
डेरीबाट ल्याउनु भयो कि आफ्नै? हजुर। ए
डेरीबाट राम्रो भनेर ल्याएको त।
डेरीको भन्दा त घरकै राम्रो हुन्छ भन्छन् नि।
भन्छ कि अब त्यो राम्रै भनेर ल्याएको कि फेरि अब हेर्नु
ठुलो बाजेले फेरि यो के ल्याउनु भयो नि यहाँ?
हजुर, यो पितृलाई धुप राख्नु, धुप राख्नलाई टपरी डढ्छ भनेर थोरै बालुवा राखेर अनि कोइलाभित्र लाग्ने।
ए बालुवा चल्छ। हजुर हजुर।
नबिकेकालाई हेर न, बिकेका त सक्छु, नबिकेका हेर।
यहाँ नन्द बाजुले हेर्नु त के के गर्नुभएको छ यहाँ। ओहो, भैरम छ यहाँ त, भैरम।
ए यहाँ त कटारो छ है।
धुपको लागि उहाँले टपरीमा कोइला लग्दै हुनुहुन्छ। आफ्नो परम्परा अनुसार गर्नु पर्यो, कर्म गर्नु पर्यो।
परू
ए
दिदी साह्रै त्यस्तो मसिनो त चाहिन्न अचारलाई त, अलिक मोटो मोटो
ल हेर्नुहोस्, यसरी रोटी पाकिरहेको छ, मजाले रोटी पाकिरहेको छ।
ल अब त्यति खिरको बस्नु है। अब आउनु ल ल झ्याम्मै नखानु त। अब रङकार फेरि पकाउनु चाहन्छु, पकाएर
त्यति गर्मी चाहिँ छैन के अरे, गर्मी अब अचक्कै गर्मी छैन, ठिकै ठिकै छ मौसम। रोटी फर्काउँदै हुनुहुन्छ उहाँले। माया पहिला चपकाएँ, अहिले के भन्नुभयो अरे?
म खनाल
खनाल।
माइत घरमा गएपछि खनाल।
हजुर हजुर।
तताउनु त सबै तताउनु नै छान्नु भएन।
छानेको अरे,
गीता दिदी आउनुभएको छैन?
त्यही अनि सुनेको छानेको भन्ने सुनेको।
ए उसले नातिलाई खाना खुवाएर अलि बल्ल लिएर आउने अरे।
ए अलि अबेला अबेला आउने अरे भन्ने भन्ने ऊ।
नाति छोरासित सँगै आउने होला क्या, छोराले यहीँ भात खाएर जाने हो सुगमले, त्यही भएर सँगसँगै आउने होला नातिलाई खुवाएर। मसिना केटा भन्दा पाउन त पार्न
त्यसलाई फेरिदियो हुन्छ नि, ठुलो दाना दाना यति 26 मात्रै तपाईँले राख्यो।
यहाँ छ सेलरोटी हेर्नुहोस्। यहाँ चाहिँ र मेटेरियल, पिठो, घिउ, चिनी छ यहाँ।
त्यो दाना राखिदिएको सुन, कस्तो दाना सुन, यताकालाई अर्को मोटो दाना हो, उताकालाई त्यो उसको डब्बामा छ नि फेरि कोस्टोले सानो तलकालाई अब त्यसै राख्ने हो, त्यो महँगो दाना हो।
यहाँ दाउराबाट आगो छ, यहाँ पाकिरहेको अवस्था छ। तारको झिरले उहाँले यो रोटी चलाइराखेको अवस्था हो अहिले। उहाँ हुनुहुन्छ,
त्यो ऐको बिरुवामा तेल छ नि, ज्वाइँ ल्याउनु न।
ओहो टोको, उहाँ हुनुहुन्छ मेरो छिमेकी माया दिदी। उहाँले चाहिँ अहिले रोटी हाल्दै हुनुहुन्छ।
छोराको
छानी उतै हो,
मोती बाबु यता हुनुहुन्छ, सुभाष बाबु आज अब कसार फुटाउनु भएको दिदीले त उहाँ आफ्नै गरेर
अन्त आहा, राम्रो हाल्नुभयो।
होइन चाहिन्न दिदीलाई, झन् भएन भने झन् जाति भयो। त्यही पनि दिदी होइन, दिदी नि आइरहनुहुन्छ, त्यही भएर एकैछिन आएर जानुहुन्छ कि भन्नु।
भोलि सोमबार फेरि खाने अरे, आज यहाँ खाने अरे, भोलि सोमबार फेरि खाने भनेको चुलो घर नजलाउने अरे, आगो फुक्नै भएन अरे।
चलाउने बेला भएछ।
चलाउन ल्याइदिनुहोस्।
ल अहिले
अब त्यहाँ गीत चाबी नुन मात्रै हो, अन्त मलाई के थाहा कसलाई दिन्छौ कसलाई के गर्छौ,
जुठै ल्याएर राखेको छ, अर्को त्यति भातैसित छ।
ल दिदी, त्यो पाक्यो भने राम्रोसँग हाल्नुहोस् है एउटा अन्तिम।
मलाई के थाहा कसलाई के थाहा,
त्यो पाक्यो भने अर्को राम्रोसँग हाल्नुहोस्, कस्तो हुँदैछ। मोटो हाल्नु त सबभन्दा राम्रो, नाति किन।
भातैसित भातको साथ निकालेकै छैन कि पक्का खनाएर त्यसपछि त्यत्तिकै ल्याइदिएर राखेको
पानी डुबाइदियो भने
यहाँ हाम्रो माया दिदीले रोटी हालेको अवस्था। अलिअलि हाउस फ्लाई झिँगा पनि आएछ।
पकेन न त्यहाँ भाँडा पनि
मेरो भएपछि त मोलेर सफा
यो चाहिँ गोठ हो, गोठमा हाल्दै हुनुहुन्छ दाउराबाट।
बिना भातैका सित अस्ति नै
ल दिदी राम्रोसँग हाल्नु त।
हो कि पकाएको त हो।
ए घिउ त्यहीँ खाइदिनुहोस्, घिउ हाल्नुहोस्।
होइन, खाम नखाने भने त कुरै भएन नि। अब यहाँ उनी के यता सुन्नु न, हजुरको अब सानीमा भन्नुहुन्छ कि ठुलिया भन्नुहुन्छ, अब थाहा भएन मलाई। उहाँले पकाइरहनु भएको रोटी तिनी पार लगाइदिनु पर्छ कि तिनी आज राख्ने कुरो हुन्न।
चढाउनु भयो?
ल चढाएको त अग्नि हुन्न।
चढ सुरु गरिदिनु, बच्चालाई दिनु न खाना के भयो। चढाएपछि चढाएपछि खाना भयो।
के भन्नु, सानीमा हुनुहुन्छ कि होइन?
अँ, म सानो हो।
भात त बाँकी छ त भित्र। यहाँ त भात बाहिर त भात त बाहिर पकाएर त खानु नि, पुरा धोती फेर्नुपर्छ त दाइ, जानु मात्रै छैन। धोती फेरेर कहाँ हुन्छ, हुन्न।
हुन्छ दिदी, नमस्ते। तपाईँले रोटी हालेको खिच्न पाएँ, धेरै खुसी लाग्यो। नमस्कार, ल हस्।